सबैजनालाई म पदम गुरुङ। आज तपाईहरूलाई हाम्रो गुरुङहरूको परम्परा र रीतिरिवाज अनुसार गुरुङ भाषामा कैसे रिबा अथवा बुरुण नेपाली भाषामा केटी माग्न आउने कार्यक्रम रहेको छ, जसमा हाम्रो सिक्लेस सभाथर परिवारका सदस्य हाल पोखरा महानगरपालिका पुरनधारामा बसोबास गर्दै आउनुभएका स्वर्गीय क्याप्टेन गुमान धोज गुरुङ र आमा दान श्री गुरुङको माइली छोरी लीला गुरुङको दिलुङ घर भई हाल पोखरा महानगरपालिका पाटन प्यासी बस्दै आउनुभएका श्याम गुरुङले माग्न आउनुभएको छ। साथै स्वर्गीय क्याप्टेन गुरुङ गुमान धोज गुरुङ र आमा दान श्री गुरुङको अर्को छोरा प्रसाद गुरुङ र बुहारी कमला गुरुङको पनि सोही दिन गृह प्रवेश गर्ने कार्यक्रम रहेको छ।
हाम्रै हो।
जसलाई म मेरो भिडियो मार्फत देखाउनेछु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। धन्यवाद।
अहिले
उहाँले त हामीले जे जे भन्छ त्यो गर्नु पऱ्यो नि त।
क्या पनि उहाँहरूकोमा चाहिँ अलिअलि मोटामोटी हामीलाई पनि थाहा छ, किनभने सर गाउँमा हाम्रो एकजना बुहारी चाहिँ सर गाउँको छ कि हजुर हो कि, उहाँकोमा चाहिँ माछादेखि लिएर सबै कुरा चाहिँदो रहेछ है।
हामी के अरे टाइममै बुझिलो र क्या यानी।
अनि यो यहाँ कालो लाग्छ हो, जे होस् रमाइलो लाग्थ्यो, तर मलाई राम्रो लाग्थ्यो है।
एउटा कान्छो बाबु हुनुहुन्छ हाम्रो पाठो, उहाँ गाउँमा हुनुहुन्छ।
हजुर।
अनि यो श्यामबहादुरले अस्ति मलाई सूचना दियो कि ल दाइ हाम्रो त छेसो पनि गरेको छैन, यो गर्नु पऱ्यो जानु पऱ्यो भनेर भन्यो। अनि के के गर्नुपर्छ राम्रोसँग सोध्नु भनेर भन्थ्यो अरे। अनि त्यो श्यामबहादुरले यता तपाईँहरूसँग अब कोसँग सोध्नु भयो है, उसले कोसँग सासूसँग सोध्यो भन्थ्यो अरे। जे जे भनेको थियो अब त्यो हो, योभन्दा अरू चिज त अब
ठिक छ ठिक छ। ससुकी ल्याउनु भयो भने हजार हजार दिनुभयो नि हुन्छ।
यो हुन्न भन्दैन।
आजकल त हजार पनि सुकै हो, सुकी पो छ नि,
सुन पनि निकाल्नु भयो कि उहाँले त है।
ल सुनको पैसा, सुनको पैसा, सुनको सिक्का,
सुनकै हो नि त।
जाउँ न।
ल सुनको सिक्का जानुभएको छ। ल
होइन भन्नाले यस्तो गरौँ सर, पहिला पहिला छेउडै दिन्थ्यो त्यहाँ, त्यो उस गर्नुपर्ने कारणले यो कोल्टोमै यो चाहिँ छेउडै यस्तो दिनुहोस् ल।
ल
यो छैन भने यही अर्कै केही ठुलै दिए नि हुन्छ।
सेसुको मान्य त भनेको पो माछा माछा।
होइन त्यो त
सुरु त्यो सुरुवात हो कि
सुरुवात माग्ने दस्तुर त आफ्नो आफ्नो छ।
सुरु। हजुर हजुर।
अनि
छवटा भयो भने सबभन्दा ठुलो चाहिँ हाम्रो यही हो, यही ससुकी हो।
माछा
अनि घरको लागि
यो त
क्याको नि पैमा
फलसु पान्दौ खलानो।
क्याको चाहिँ पैमा हिँडारे तो
10वटा रोटी, रोटी।
यो लानी लानी बुढो होइन के
के अरे नुन
खेला दुई नै भयम चमकी पाए
सेरीमा
कन्छ तोल जाँ।
चपो आमो चपो भनेको
पहिला पोइन्ट दुई छ
यौमल त किन पोइन्ट दुई भएली हो।
आसो ड्राइभर ता कोही
के अरे खल खल नानी
के
झोल
लिजेको
गोत्र पर्यो
हामी त गर्ग
गर्ग के मैले म हो
लेम्मे
गर्गे
लु
गर्ग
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 गुरुले भन्न नजानेर गर्वे भनेको गर्ग हो क्या।
नाम थानेको गर्व गोत्र हो नि त बाबा।
गर्ग हो कि लु आजदेखि हाम्रो घताने परिवारको हाम्रो छोरी तपाईँहरूको गर्ग त्यहाँ ल्याम्मै गोत्र हामीले दिइसक्यो, त्यहाँ कोही सोधे फेरि हाम्रो छोरीलाई हेला गर्न मिलेन, खानु नदिने, अब हाम्रो छोरीलाई दुःख नदिने, त्यो गऱ्यो भने ठुलो पाप लाग्छ तपाईँहरूलाई।
हाम्रो आफ्नै गोत्र बाबा।
बाले हो नि, हो नि, गर्दाखेरि लोचा भयो त।
बाले
अब ल
त्यहाँ परे
प्रसाद
परे ल्याउनु पर्ने थियो।
आमै
है बकस नुन पकाइ लिए पनि 100 पर्छ, ठिकै छ नि त।
यो ढिलो कतै
हिरो भएर
तर
जाने बेलामा जाने बेलामा
बुझो भाइ
परेको
परेको अब त्यस्तै अहिले जाने बेलामा
ए
बुझो
भरे लास्टमा हुनाले अहिले गरे पनि हुन्छ हुन त, तर भरे
होइन, तपाईँको हिसाबले त अहिले खतम
ए हो
वर्षको
सिनियर साहबहरू हो,
कति झगडा पनि भयो होला होइन त।
मलाई उहाँहरूले नै सिकाएर म क्याप्टेन भएको।
यो चाहिँ लौरे लोपाको भरे लोबा लोमाको।
उहाँ छोरीतिर म पनि सँगै बसेको 2 वर्ष।
किलोमा
बाउले त सिकाएको हामी ट्रेनिङ गर्ने ससुराले
आमा छोरी
भर्ती गरे नि।
उहाँ भर्ती भएर ट्रेनिङ गर्ने बेलामा बुढो थियो क्या उहाँ।
अलि सुत्त लड्यो पहिला यहाँनिर ठाउँमा म त भन्नु पहिला सुत्त पऱ्यो नि।
हेर्नु त
प्रायः बल्ल यो ठाउँमा
प्राय
धोती लिने कुरो त भएन।
हामीतिर चाहिँ साँड भनेर गाईले साँड दिन्छ भनेर हाम्रोमा चाहिँ 15,000 दिएपछि सबै कुरो सुनिदिन्छ हाम्रोमा। यो जम्मै कारबाही 15,000मा हाम्रोमा खतम छ।
पछि भिन्दै भनेपछि फेरि नाचमा त उति 1 लाखको वरिपरि 1 लाखभन्दा बढी जान्छ नि हो कि गर्दाखेरि ठिकै।
त्यो मुला नानी यो भन्नु पिजी काका पानी पिउनु न, पानी दाजु पिउनु नानी। अनि गिलुङमा सुन्तला पनि हुन्छ कि?
हुन्छ हुन्छ, मलाई थाहा थियो त्यही भएर सोधेको।
यो त गाउँकोबाट ल्याएको त होइन, तर गाउँमा अहिले सुन्तला फेरि बेच्दैछ।
दुईटा मान्छेले गरेछ।
त्यो पाथुमा त खिचडीले भन न पाथुमा।
बा आमा युकेबाट आउने।
अब त
बाउ युकेमा छ, आमा त यहीँ छ। बाजे खाइमा बाजे
फेरि
नि भाइ खेला नि।
कल्याण होस्,
निरोगी हुने
निरोगी त
है बाबु।
हजुर।
सुबास मात्र के हजुर।
ल सुबास मात्रै
है बाबु,
सधैँ यस्तै राम्रो राम्रो काम होस्, नराम्रो काम कहिल्यै नपरोस् है।
के नानी दा सोझोले पनि
हाम्रो सम्बन्ध सधैँ चाहिँ रहिरहोस् है, कहिले नमरोस्।
फेरि यहीँ आउनु, आउनु।
फेरि फेरि आउनु परोस्। हाम्रो नि छोरी चेलीहरू छ, तपाईँहरूको नि के अरे छोरी चेलीहरू होला, हामीले नि हेर्ने मौका पाओस्।
अब मैले वहाँ पुग्यो अनि हाम्रो सबै भाइ
त्यो हाम्रो कान्छा भाइको छोरा
वहाँबाट ल्यायो।
के अरे बाहिर
जसलाई मेरो साइली नि कसैले चाहिँ के फेरि
ल ल ल।
सबैले खान्छ हजुर,
हाम्रो त लाग्नु पर्यो भनेको।
ल
खासै
अलि
नमस्ते साथीहरू, फेरि पनि स्वागत गर्न चाहे। भर्खरै मात्र केटी माग्ने काम अथवा बुरुणको काम समाप्त भइसकेको छ। अब भने सोही घरमा फेरि अर्को कार्यक्रम गृह प्रवेश कार्यक्रम सुरु हुन लागेको छ। कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
सबैजनालाई नमस्कार। यहाँ आज यहाँ हाम्रो बहिनी माइली हिरादेवी गुरुङको आज यो बुरुण अथवा मग्नी नेपाली भाषामा मग्नी गोत्र सार्ने काम आज सुसम्पन्न भएको छ।
गोत्र सार्ने कार्यक्रम।
र आज हामी यहाँ सबैजना आएर हामीले उहाँहरूलाई गर्नुपर्ने सम्मान र उहाँहरूले जुन गर्नुपर्ने विधिहरू सबै आज हामीबाट चाहिँ उहाँहरूलाई चाहिँ गोत्र सार्ने काम सुसम्पन्न भयो। अत्यन्तै चाहिँ सौहार्द वातावरणमा यो काम सम्पन्न भएको छ। अत्यन्तै हामी सबैजना खुसी छौँ। आजसम्म भएको थिएन। आजदेखि हाम्रो गोत्राबाट उहाँहरूको गोत्रामा हामीले चाहिँ यसरी चाहिँ गोत्रा हाम्रो भाइ प्रसाद गुरुङ, आमा दानश्री गुरुङ, बुहारी कमला गुरुङले आज हामी सबै यो परिवारलाई मिठो खानु पाउनुभयो। तसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त पनि गर्न चाहन्छौँ। यो अत्यन्तै खुसीको दिन हो र धेरै वर्ष, मेरो विचारमा 4-5 वर्ष भएको होला, यो 3 वर्ष भयो होला। यो घर चाहिँ बनाइसके पछाडि उहाँहरूले यो गृह घर प्रवेश गर्ने क्रममा उहाँहरूले हाम्रो भाइ परिवारहरूलाई उहाँहरूले आफै स्वयं परिवार मात्रै चाहिँ प्रवेश भयो र उहाँहरूको मनमा त थियो होला, तर पनि अलिकति समय ग्याप भयो। आज चाहिँ उहाँहरूको स्वविवेकले उहाँहरूको भित्री चाहिँ एउटा छलफलले गर्दाखेरि आज यो शुभ कार्यमा शुभ दिनमा पनि यो घर पैँचो गर्ने भाग भनौँ न दान आज हाम्रो माझमा यो ठुलो मोटो रकम हामीलाई हस्तान्तरण गर्न गइरहेको छ। यो रकम रहेको छ रु 50,000 रुपियाँ। सबैजनाले ताली बजाउनु। र यो ठुलो दान दिनुभएको हाम्रो बुहारी कमला गुरुङ आमाहरूलाई सबैजनालाई उच्च सम्मान छ। यहाँहरूको चाहिँ जीवन सदा सदा सुखीमय रहोस्, सुस्वास्थ्य दीर्घायु रहिरहोस् भन्ने हाम्रो सबै युवा परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो दानलाई के अरे हस्तान्तरण गरिदिनु हुन र कमला गुरुङद्वारा यो रकम चाहिँ हाम्रो अध्यक्षज्यू लगायत हाम्रो चाहिँ बाहरूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रै सभादरकै बुहारी कुसुम गुरुङ माइली, तपाईँहरूले सायद चिन्नुहुन्न होला, हाम्रो
बदर आज आसे खिन्दला आसे आज।
बुहारी है अमिता लाउरेनी है, उहाँले पनि यो शुभ कार्यको दिनमा उहाँले पनि हामीलाई चाहिँ रुपियाँ हालेर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कल्याण माइली
र सबभन्दा पहिले चाहिँ यो फुलमालाले हाम्रो आमा हाम्रो बुहारीलाई फुलमाला लगाइदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
मेरो भाउजू धेरै धेरै बधाई छ ल। निरोगी तपाईँ 100 वर्ष हामी सेवा गर्न पाऊँ। के अरे त्यत्रो घर बनाएर हामीले बधाई दिएको छ। साह्रै खुसीको बधाई छ बाँच्न निरोगी तपाईँको एकदमै कल्याण होस् फेरि। ल हाम्रो शुद्ध मेजर साहबलाई यो माला साह्रै गरौँ भन्थ्यो बाबु, यो माला साह्रै महँगो पनि छ। ल यो माला लगाएर कल्याण हुन्छ तपाईँको निरोगी बाबु। ल मेरो राजा, यो हाम्रो काम गर्नुपर्छ। त्यस्तो टाइम त सकिसक्छ। अब निरोगी त के अरे 84 पूजा गरेको, 84 पूजा हामी है त। मेरो भाउजू यो माथि ल किसै दुई आँगानु चुट्ट खेलेपछि किताब निरोगी 100 वर्ष हामीले सेवा गर्न पाऊँ, हामीले आशीर्वाद पाऊँ, त्यो नै काम छ। ल
ए मैले बर कुर्सी मा कुरी लाइन म है गर्दैन टमाला भन्दा पनि त्यो तिमीले अब थोरै ल्याएर त
आज अत्यन्तै नै सबभन्दाको लागि
माला
फेरि पनि मेरो हाम्रो बुद्ध चौकको आमा हरिकला आमाको तर्फबाट रु 1000 रुपियाँ सहयोग प्राप्त भएको छ। हाम्रो आमालाई सुस्वास्थ्य दीर्घायुको हार्दिक कामना पनि गर्दछौँ। त्यसै गरी उहाँकै छोरी
झन्ट माला यसरी आँखिन
बानी काशी गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ प्राप्त भएको छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
यस्तो माला पाएपछि
त्यसै गरी बेलायतबाट पाल्नुहुने हाम्रा आदरणीय बुवा बुद्धिबहादुर गुरुङ यहीँ हुनुहुन्छ होइन।
मास्क निकाल्दै हुन्थ्यो अरे।
बुद्धिबहादुर गुरुङ काकाको तर्फबाट रु 2000 रुपियाँ प्राप्त भएको छ। आदरणीय काका सयौँ वर्ष बाँचिरहोस्, फेरि पनि हरेक वर्ष हामी सभासद दाजुभाइहरूसँग भेटघाट भइरहोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ उहाँलाई।
ताने भन्दा निरोगी हुनु पर्यो,
सबभन्दा ठुलो कुरो निरोगी है।
निरोगी हुनु पर्यो, दीर्घायु हुनु पर्यो।
अहिले यो चाहिँ सुभाष मात्रै हो, अब हाम्रो भेष भाइको चाहिँ बाँकी छँदैछ।
हाम्रो बेसबाको
होइन, एउटै जमिन छ।
ए मी आयो भने मी पैसा नै आउनु पऱ्यो।
भयो, अब हाम्रो बाउले दिएपछि आमाले दिए बराबर भयो क्या।
आमा र बाबु
ए
विशेष गर्ने भएको विशेष नाम
अब नामै दिने हो भने त फेरि उताबाट पनि कोही झार्नुपर्छ होला।
भाउजू कुरो त्यो हो नि त
आमाको त अब हाम्रो चेलीबेटीको होल्नु छ हाम्रो आमाको चाहिँ त्यतिखेर आउँछ।
हाम्रो आमा आसमाया र बुवा बुद्धिबहादुर गुरुङको तर्फबाट 2000 रुपियाँ है त। त्यसै गरी मैले नाम त थाहा छैन है, उहाँको चाहिँ थाहा छैन। ताङतिङको नानी भनेपछि सबैले चिन्नुहुन्छ होइन। ताङतिङको नानीको तर्फबाट पनि यो हाम्रो सभासद दाजुभाइहरूलाई रु 500 रुपियाँले सहयोग गर्नुभएछ। मेरो बहिनीलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। त्यसै गरी पार्टीमा बस्नुहुने हाम्रो आदरणीय दिदी देवसुबा गुरुङको तर्फबाट पनि, देवसुबा र आमाको तर्फबाट पनि
लो हाम्रो फुपू आइपुग्यो। लो
रु 1000 रुपियाँ सहयोग आएको छ। मेरो आदरणीय माथे र नानीलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ।
यो बुढी सारा सबभन्दा दीर्घायु हुनु, निरोगी तबा के
सयौँ वर्ष बाँचिरहोस्। यही घरको परिवारको जेठी छोरी मेरो प्यारो बहिनी नानी, जिते नानी भनेपछि यसो नाम त मैले थाहा भएन होइन। सुशीला गुरुङको तर्फबाट पनि रु 500 रुपियाँ सहयोग प्राप्त भएको छ। मेरो प्यारो बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यही घरको कान्छी बहिनीको तर्फबाट पनि रु 500 रुपियाँ प्रदान भएको छ।
माइलीको
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले त
त्यसै गरी यही घरको माइली छोरी हिरादेवी गुरुङको तर्फबाट, ए
लीला
लीला लीला हिरा काजीको हो नि।
लीला देवी,
के प्राइस
केमा पैसा भित्र ल्यायो होला।
आजको बेहुली है, ल बेहुली भनौँ होइन, हाम्रो माइली बहिनीको तर्फबाट पनि रु 500 रुपियाँ सहयोग प्राप्त भएको छ। मेरो बहिनीको चाहिँ दम्पति अथवा सयौँ वर्ष चाहिँ साथ रहिरहोस् भन्ने हाम्रो परिवारको तर्फबाट धेरै धेरै
यो खोजेला पाजी खोजेला तर यो खोजे यो
हजुर। ए त्यसै गरी हाम्रो पार्चीको फुपू पज्यो भुइँस्यो है, नाम त मैले थाहा छैन है। फुपूको तर्फबाट पनि यो शुभ कार्यको दिनमा खुसी भएर रु हामीलाई 550 रुपियाँ दान दिनुभएको छ। मेरो आदरणीय फुपूलाई पनि सयौँ वर्ष बाँचिरहोस्, के अरे सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। आदरणीय आमा, मेरो कान्छी आमा शिल सुब्बा गुरुङको तर्फबाट पनि रु 1000 रुपियाँ सहयोग आएको छ है। कुर्मेको आमा भनेको सबले चिन्नुहुन्छ है। कुर्मेको आमाको तर्फबाट पनि, देवीको आमा अथवा कुर्मेको आमाको तर्फबाट पनि रु 100 रुपियाँ, के अरे 1000 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै
झन् ले बिउ बिली सही बिलिवा।